होइन, उहाँहरूले कन्फ्रन्टेसन गर्न थाल्नुभयो भने अवैध संरचना डोजर लाग्छ। अवैध संरचना महानगर क्षेत्रभित्र बसेपछि महानगरको कानुन, स्थानीय सरकारको कानुन मान्नुपर्छ।
डिजिटल बोर्ड निकाल्ने विषयमा उहाँहरू आफैले निकाल्नु भएन, महानगर प्रहरी जाँदाखेरि पनि अवरोध हुने डोजर चल्छ डिजिटल बोर्डमा।
पक्कै नै चल्छ, चल्छ। अवरोध खडा गर्नु डोजरै चल्छ, अवैध संरचनामा डोजर चल्छ। उहाँलाई स्वीकृत नदिएको, स्वीकृत नभएको विषय मापदण्डभन्दा बाहिर गएर तपाईँले देख्नु, मापदण्डभन्दा बाहिर गएर जे पनि त डोजर लागेको छ त। हामीले कानुन सम्मत भएको कुराले कहीँ डोजर लाग्यो, हामी प्रोटेक्सन गर्छौँ। जहाँ कानुन सम्मत छ कसैले गर्यो भने पनि हामी त्यसको चाहिँ प्रोटेक्सन गर्छौँ, तर कानुन सम्मत नभएको कुरालाई चाहिँ हामीले के गर्न आवश्यकता पर्ने हो त्यही नै गर्छौँ। अब मैले हेर्दैछु त्यो बाहेकको चाहिँ झन् 45-46वटा बोर्ड छ भन्ने छ, अरू होइन, अरू चाहिँ 8-10वटा भनेको छ।
रेकर्डमा 39 बाहेक थप अरू थप 45 छैन, 4-5 वटा।
त्यो पनि निकाल्ने क्रम जाहेर नै रहन्छ, त्यो निकाल्छौँ नि हामी होइन। तर यो हामी सँगसँगै लैजान्छौँ, हामी त्यो सँगसँगै यो 39वटा पनि मापदण्डमा छैन, मापदण्ड नभएपछि सेम नै हो त्यो।
39मा 9वटा चाहिँ अलिकति मापदण्ड पुगेको भनिरहँदाखेरि त्यो बाँकी 30वटा पनि त्यो 9वटा जस्तै सेम तरिकाले मापदण्ड पुग्न सक्छन् सक्दैनन्?
अब यस्तो अहिले चाहिँ हामीलाई प्राप्त प्रतिवेदनमा चाहिँ के भनेको छ भने 9वटा चाहिँ प्राविधिक टोलीले मापदण्डमा छ भनेर हामीलाई चाहिँ प्रतिवेदन प्राप्त भएको छ। त्यो प्रतिवेदन पुनः त्यसको चाहिँ चेक जाँच हुनेछ, भेरिफाई हुनेछ, त्यो निकाल्ने प्रश्न अहिले भनिहाल्ने।
बाँकी 30वटा चाहिँ निकाल्दैन हो त्यसो भए।
उहाँको पदाधिकारी आउनुभएको थियो, मैले तपाईँ आफै एउटा कुरा के भने अवैध संरचना महानगरले चाहिँ डोजर लगाइरहेको छ, त्यो पनि एउटा अवैध संरचना हो। तपाईँ कहाँ राख्नु मिल्ने, कहाँ राख्नु नमिल्ने, तपाईँको चाहिँ सुरक्षाका कुराहरू छन्, पैदल यात्रु हिँड्ने ठाउँको सुरक्षाका कुराहरू छन्, हुरी बतासका कुराहरू छन्, त्यो कुन कस्तो संरचना बसेको छ भनेको त्यो हेभी छ त्यो। त्यस कारणले यो सुरक्षासँग संवेदनशील कुरा छ। अर्को कुरो सडकमा सिधै अगाडि लाइटको यो जुन डिजिटल बोर्डको लाइटले गर्दाखेरि जुन सवारी साधन चालकको ध्यान सिधै अगाडि जाने र दुर्घटनाका कुरा पक्कै लिन्छ, रिनु हुन्छ,
उहाँहरूले त त्यस्तो फरक परेन, तर 14 बुँदे टेक्नु पर्यो।
त्यो पक्कै नै छ। उहाँलाई सुरुमा महानगरपालिकामा दर्ता भएर दर्ता हुँदाखेरि नै दिएको चाहिँ टर्म एन्ड कन्डिसन हो 14 बुँदे। उहाँहरूलाई दिँदाखेरि स्वीकृति दिँदाखेरि जुन पत्र छ पत्रमै लेखिएको छ 14 बुँदे यो शर्त पालना गर्नेछु भनेर गर्नुपर्नेछ भनेर दिएको छ त। त्यही खोज्या त हो नि, हामीले डिजिटल बोर्ड हटाउन खोजेको होइन,
उहाँहरू भन्नुहुन्छ 77 78 लगायत विभिन्न ठाउँबाट त्यो मितिबाट हामीले थाल्यौँ, तर 79मा आएर एउटा नयाँ नियम आयो भनेपछि त हामी कसरी सक्छौँ भन्ने कुरा आयो।
होइन होइन। उहाँहरू
प्रमुख एसएसपी राजुनाथ पाण्डेको कार्यकक्षमा छौँ। सर नमस्ते।
नमस्ते, धन्यवाद।
डिजिटल बोर्डका पदाधिकारीहरू जो उनीहरू सङ्गठित रहेछन्, उनीहरू यहाँ आएका थिए, खास कुरा के भयो सर?
उहाँलाई स्पष्टै थाहा छ कि काठमाडौँ महानगरपालिकाले 2 वर्ष अगाडिदेखि नै मापदण्डमा तोकिएको भन्दा बाहिर रहेका डिजिटल बोर्डहरू महानगरले अनुगमन गरिरहेको थियो। त्यसै सिलसिलामा चाहिँ उहाँलाई जुन स्वीकृति दिएको छ 14वटा बुँदामा टर्म एन्ड कन्डिसन, यो टर्म एन्ड कन्डिसनमा तपाईँहरू राख्नुहोस् भनेर दिएको, त्यो टर्म एन्ड कन्डिसन उल्लङ्घन गरियो देख्यो। देखिसकेपछि हामीले झन्डै 2 वर्ष अगाडि नै यो डिजिटल बोर्डहरू चाहिँ नचलाउनुहोस् भनेर हामीले एकचोटि बन्द पनि गराइएको हो। त्यो संरचना नहटाइकन बन्द गराइएको हो। बन्द गराइसकेपछि उहाँहरू चाहिँ आफ्नो कुरा लिएर सम्मानित अदालतमा जानुभयो। अदालतमा 1-1.5 वर्ष जस्तो नै विभिन्न चाहिँ एजेन्सीका साथीहरूले आफ्नो चाहिँ निवेदन गर्नुभयो र त्यो निवेदन सबै चाहिँ अदालतबाट अन्त्य भएर आइसकेको र 14वटा बुँदा जुन टर्म एन्ड कन्डिसन छ त्यो पालना गर्ने, त्यो पालना गरेर उहाँलाई रिन्यू गरिदिने भनेर एक किसिमको चाहिँ अदालतको आदेश भइसकेको अवस्था। त्यो आदेश पश्चात चाहिँ त्योभन्दा अगाडि नै हामीले उहाँहरूको कुन अवस्थामा छ, उहाँको मापदण्ड मिट गर्नु भएको छ कि छैन भनेर हामीले फिल्डमै इन्जिनियर सहितको टोलीले चाहिँ त्यो प्रतिवेदन ल्याएको छ। त्यो प्रतिवेदनको आधारमा चाहिँ अब अहिले जुन 39वटा जुन महानगरपालिकामा दर्ता भएको केही बोर्डहरू जस्तै 9वटा बोर्डहरू त्यो पनि भेरिफाई हुँदैछ। त्यो मापदण्ड अनुसार छ कि छैन त्यो भेरिफाई त हुँदैछ, मापदण्ड अनुसार छ भनेर भनिएको छ, त्यो भेरिफाई पुनः हुनेछ। त्यो बाहेकको अन्य अहिलेलाई इनिसियल पिरियडमा चाहिँ त्यो बाहेकको अन्य हटाउनुको लागि हामीले अनुरोध गरेको हो, तर उहाँहरूले त्यो कुरा नबुझेर आफ्नो कुरा राख्नु भएको छ। हामीले काठमाडौँ महानगर क्षेत्रभित्र डिजिटल बोर्ड चाहिँ निषेध गर्न खोजेको होइन। एउटा जुन टर्म एन्ड कन्डिसन मापदण्ड छ त्यो मापदण्डभित्र बस्नुहोस्, मापदण्ड भन्दा बाहिर रहेकालाई सार्नुहोस्, मापदण्डभित्र बस्ने ठाउँमा राख्नुहोस् भनेर हामीले उहाँलाई अनुरोध गरिएको र त्यो कुरा नबुझेर उहाँले जहाँको त्यहीँ मापदण्डभित्र भएको बोर्डहरूलाई राख्ने जुन प्रयत्न भएको छ उहाँले नबुझ्नु भएको र त्यो उहाँले सारेर आफै लानुहुन्छ भने ठिकै छ। र महानगरले झन्डै 2-3 वर्षदेखि यो
सर 39वटा जुन छ यो एसोसिएसन जो यहाँ आउनुभयो उहाँहरूको सङ्गठनमा, त्यो बाहेक पनि छन् भनेर उहाँहरूले भन्नुभयो।
पक्कै हो,
त्यस अन्तर्गत यहाँहरूले हिजो आइपेक्समा एउटा निकाल्नुभयो, त्यो पनि 39 बाहेक रहेछ होइन?
बाहेकै हो।
त्यो बाहेक अरू कति छ रेकर्डमा? 39 बाहेक
अब मैले हेर्दैछु त्यो बाहेकको चाहिँ झन् 45-46वटा बोर्ड छ भन्ने छ, अरू होइन, अरू चाहिँ 8-10वटा भनेको छ।
अरू थप 45 छैन, 4-5 वटा।
त्यो पनि निकाल्ने क्रम जाहेर नै रहन्छ, त्यो निकाल्छौँ नि हामी होइन। तर यो हामी सँगसँगै लैजान्छौँ, हामी त्यो सँगसँगै यो 39वटा पनि मापदण्डमा छैन, मापदण्ड नभएपछि सेम नै हो त्यो।
39मा 9वटा चाहिँ अलिकति मापदण्ड पुगेको भनिरहँदाखेरि त्यो बाँकी 30वटा पनि त्यो 9वटा जस्तै सेम तरिकाले मापदण्ड पुग्न सक्छन् सक्दैनन्?
अब यस्तो अहिले चाहिँ हामीलाई प्राप्त प्रतिवेदनमा चाहिँ के भनेको छ भने 9वटा चाहिँ प्राविधिक टोलीले मापदण्डमा छ भनेर हामीलाई चाहिँ प्रतिवेदन प्राप्त भएको छ। त्यो प्रतिवेदन पुनः त्यसको चाहिँ चेक जाँच हुनेछ, भेरिफाई हुनेछ। त्यो त्यो
भनेको 9 बाहेक त्योभन्दा बढ्न पनि सक्ने भयो, घट्न पनि सक्ने भयो मापदण्डमा
त्यो पक्कै नै हो। त्यो पनि सूक्ष्म तरिकाले चाहिँ हेर्दाखेरि मापदण्डभित्र परेन भने त्यसलाई नै कारवाही हुन्छ।
9वटा भित्रलाई पनि।
नौवटाभित्र त्यसलाई पनि त्यो मापदण्ड हो कि पुनः त्यसको भेरिफाई हुन्छ, निकाल्ने प्रश्न अहिले भनिहाल्ने।
बाँकी 30वटा चाहिँ निकाल्ने नै हो। त्यसो भए
उहाँको पदाधिकारी आउनुभएको थियो, मैले तपाईँ आफै एउटा कुरा के भने अवैध संरचना महानगरले चाहिँ डाेजर लगाइरहेको छ, त्यो पनि एउटा अवैध संरचना हो। तपाईँ कहाँ राख्नु मिल्ने, कहाँ राख्नु नमिल्ने, तपाईँको चाहिँ सुरक्षाका कुराहरू छन्, पैदल यात्रु हिँड्ने ठाउँको सुरक्षाका कुराहरू छन्, हुरी बतासका कुराहरू छन्, त्यो कुन कस्तो संरचना बसेको छ भनेको त्यो हेभी छ त्यो। त्यस कारणले यो सुरक्षासँग संवेदनशील कुरा छ। अर्को कुरो सडकमा सिधै अगाडि लाइटको यो जुन डिजिटल बोर्डको लाइटले गर्दाखेरि जुन सवारी साधन चालकहरूको ध्यान सिधै अगाडि जाने र दुर्घटनाका कुराहरू छन्।
उहाँहरूले त त्यस्तो फरक पर्दैन भन्नुभयो हामीसँग।
त्यस्तो होइन, सिधै हेर्दाखेरि चाहिँ त्यो आँखा के को लागि राखेको त? सडकको ठिक अगाडि राखिएको भनेको तपाईँको चाहिँ सिधै सवारी चालकहरूको आँखा चाहिँ पर्ने कुरा हो। त्यो कुरा पनि सेन्सिटिभ कुराहरू छ, त्यो कुरालाई हामी हेर्छौँ। त्यस कारण हामी कसैको हित भन्दा नि महानगर क्षेत्रभित्र व्यवस्थित होस् भन्ने चाहन्छौँ र डिजिटल बोर्ड निषेध गरिएको होइन, डिजिटल बोर्डको चाहिँ नियमन गरिएको, नियमअनुसार चाहिँ जुन 39 39 39 39 सधैँ भनियो नि त्यो होइन, खुल्ला रूपले नै लैजाने कुरा छ। मैले त्यही अनुसार जाहेर गरेको छु। मापदण्डभित्र महानगरभित्र मापदण्ड जुन तोकिएको छ 14 बुँदे, त्यो मापदण्डभित्र खुल्ला रूपले सबैलाई आह्वान गरिने हो।
त्यो 14 बुँदे मापदण्ड अनुसार उनीहरू चेन्ज भएर परिमार्जित भएर राजस्व तिर्न आउनुभयो भने महानगरले राजस्व लिन्छ त्यसो भए,
पक्कै लिन्छ, पक्कै लिन्छ, रिनु हुन्छ,
तर 14 बुँदे टेक्नु पर्यो।
त्यो पक्कै नै छ। उहाँलाई सुरुमा महानगरपालिकामा दर्ता भएर दर्ता हुँदाखेरि नै दिएको चाहिँ टर्म एन्ड कन्डिसन हो 14 बुँदे। उहाँहरूलाई दिँदाखेरि स्वीकृति दिँदाखेरि जुन पत्र छ पत्रमै लेखिएको छ 14 बुँदे यो शर्त पालना गर्नेछु भनेर गर्नुपर्नेछ भनेर दिएको छ त। त्यही खोज्या त हो नि, हामीले डिजिटल बोर्ड हटाउन खोजेको होइन,
उहाँहरू भन्नुहुन्छ 77 78 लगायत विभिन्न ठाउँबाट त्यो मितिबाट हामीले थाल्यौँ, तर 79मा आएर एउटा नयाँ नियम आयो भनेपछि त हामी कसरी सक्छौँ भन्ने कुरा आयो।
होइन होइन। उहाँहरूलाई सुरुमा जतिखेर पहिलोचोटि उहाँले महानगरपालिकामा दर्ता गरेर उहाँलाई शर्तहरू पालना चाहिँ गर्नु भनेर दिएको, त्यसैलाई टेक्या हो अहिले, त्योभन्दा फरक गरिएको छैन, त्यो गरिने छैन। र 39 होइन कि महानगर क्षेत्रभित्र त्यो मापदण्डभित्र अरू सबैलाई ओपन गरिनेछ, खुल्ला गरिनेछ भन्ने मलाई त्यही किसिमको चाहिँ निर्देशन छ।
तर हाम्रो पेटमा लात हानियो भन्ने उहाँहरूको भनाइ छ। विभिन्न ठाउँबाट लगानी गरिएको थियो, डुब्न लागे भनेको व्यवहारिक तनाव पनि रहेछ उहाँहरूलाई कतिपयलाई।
अब यस्तो एउटा कुरा के बुझ्नुहोस् भने तपाईँहरूले, यो नियमित तत्कालीन अवस्थामा म थिएन, त्यस कारणले मैले नभएको विषय मैले बोल्ने कुरो पनि भएन। उहाँहरूलाई महानगरपालिकामा दर्ता गर्दाखेरि नै जुन शर्तहरू छ त्यो शर्तहरू त उहाँले मान्नु पऱ्यो नि त। शर्तभन्दा बाहिर गएर राख्नुहुन्छ भने कसको कमी कमजोरी समीक्षा गर्न जरुरी छ। नियमन गर्ने व्यक्तिहरूले तत्कालीन अवस्था नियमन गर्ने व्यक्तिको कमजोरी रह्यो कि अथवा उहाँको कमजोरी रह्यो कि के हो, त्यो उहाँहरूले जान्ने विषय भयो। तर अहिले हेर्दाखेरि उहाँ आफू स्वयंलाई थाहा छ, उहाँ स्वयंलाई थाहा छ यो मापदण्डभित्र पर्दैन भनेर हाम्रो 14 बुँदेभित्र चाहिँ पर्छ भनेर उहाँले भन्न सक्नु भएको छ त? क्वेसन त्यहाँनिर छ। उहाँले 14 बुँदाभित्र छ हाम्रो भन्न सक्ने आधार नभएको कारणले गर्दाखेरि हामीलाई चाहिँ यस्तो भयो उस्तो भयो भन्ने कुरो छ। किनभने उहाँलाई तोकेको मापदण्ड नमानेपछि त्यसको सम्पूर्ण जिम्मेवार चाहिँ उहाँ नै हो।
अब बाँकीमा पनि तपाईँहरूले भनेपछि निकाल्नुहुन्छ,
पक्कै अहिले मैले भने उहाँको चाहिँ यो अध्यक्ष ठिक छ, मैले अहिले सम्पत्ति, उहाँको सम्पत्ति के गर्न लाग्छ, उहाँको सम्पत्ति सुरुमा मैले भनेको छु हामी त अवैध संरचना डजर लगाइरहेको अवस्था, तैपनि त्यसलाई चाहिँ हाम्रो जनशक्ति चाहिँ प्रयोग गरेर निकालेर सुरक्षित लिएर आएको छौँ भने त्यस कारणले गर्दाखेरि यो चाहिँ क्षति भयो उस्तो क्षति भयो भन्ने कुरै छैन।
उहाँहरू सङ्गठित हुनुहुन्छ, अब अवरोधमा आउनुहुन्छ होला, आफ्नो सम्पत्ति जोगाउनु पर्यो उहाँहरूलाई पनि,
र अहिले पदाधिकारीलाई मैले प्रष्ट भने आफै निकाल्छु भनेर जानुभएको छ, उहाँले निकाल्न लान्छ ठिकै छ, तर निकाल्न भयो भने हाम्रो प्रहरीले एक्सन लिन्छ, कारवाही गर्छ, निकाल्छ।
सुरक्षित साथ हुन्छ, डाेजर त चल्दैन।
होइन, उहाँहरूले कन्फ्रन्टेसन गर्न थाल्नुभयो भने अवैध संरचना डाेजर लाग्छ। अवैध संरचना महानगर क्षेत्रभित्र बसेपछि महानगरको कानुन, स्थानीय सरकारको कानुन मान्नुपर्छ,
डिजिटल बोर्ड निकाल्ने विषयमा उहाँहरू आफैले निकाल्नु भएन, महानगर प्रहरी जाँदाखेरि पनि अवरोध हुने, डाेजर चल्छ डिजिटल बोर्डमा।
पक्कै नै चल्छ, चल्छ। अवरोध खडा गर्नु डोजरै चल्छ, अवैध संरचनामा डाेजर चल्छ।
हस्,
उहाँलाई स्वीकृत नदिएको, स्वीकृत नभएको विषय मापदण्डभन्दा बाहिर गएर तपाईँले देख्नु मापदण्डभन्दा बाहिर गएर जे पनि त डाेजर लागिरहेछ त। हामीले कानुन सम्मत भएको कुराले कहीँ डोजरलाई हामी प्रोटेक्सन गर्छौँ। जहाँ कानुन सम्मत छ कसैले गर्यो भने पनि हामी त्यसको चाहिँ प्रोटेक्सन गर्छौँ, तर कानुन सम्मत नभएको कुरालाई चाहिँ हामीले के गर्न आवश्यकता पर्ने हो त्यही नै गर्छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद सर। आयो।